नमस्ते, म कलाकार पूजा शर्मा। लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनु।
नमस्कार, म पल शाह। सब्सक्राइब गर्न नभुल्नुहोला।
फिलहाल यही मुभीमा नै व्यस्त छु म। प्यासन पनि छ मुभिज लाइनमा आउने, त्यसैले आउँदैछु। स्पेसल एम अनि ध्यान त्यो आफ्नो पर्न स्टार बन्नेमै छ, फिक्स एम त्यही नै हो। नेपालमा पनि कहीँ पनि हेर्दा आमा बुवाले आफ्नो छोराछोरीको एम पुरा गर्दैन, सबभन्दा पहिला त आफ्नै सोच थोपिया हुन्छन्। तर मेरो मम्मालाई म thank you भन्न चाहन्छु, किनभने मम्माले मेरो एम कम्प्लिट गर्न मलाई धेरै नै हेल्प गर्नुभएको छ। नो, सोच र एम परिवर्तन भएको होइन। स्पेसल एम अनि ध्यान त्यो आफ्नो पर्न स्टार बन्नेमै छ, फिक्स एम त्यही नै हो। सनी लियोनको थिङ्किङ अनि स्पेसली एम सनी लियोन र मेरो म्याच हुन्छ अनि थिङ्किङ सनी लियोनको राम्रो लाग्छ। फेरि अहिले नेपाली समाज डेभलप भएको छैन, बिल्कुल पनि पचाउँदैन, किनभने यस्तो पहिला नेपालमा कहिले भएको छैन। अचानक हुँदा पचाउन सक्दैन, तर विस्तारित रूपले हुन सक्छ। नेपालमा त सम्भव छैन, म आफ्नो एम फरेन गएर नै कम्प्लिट गर्छु। म पर्न स्टार हुँ भन्न सक्दिनँ, किनभने मैले पर्न मुभी बनाएको छैन, त्यसैले मैले आफूले मात्र पोर्नोग्राफीको रूपमा लिन्छु, नेकेड सुटसम्म गरेको छु। जब आफ्नो फर्स्ट पर्न मुभी बनाउँछु त्यतिखेर पर्न स्टार। मान्न तयार हुँदा पनि मेरो एम हो, म मान्छु म पर्न स्टार नै, किनभने फ्युचरमा गएर म त्यही बन्ने त मैले मान्न तयार हुनु पऱ्यो। अनि म पर्न स्टार, मेरो नाममा पर्न स्टारको नाम जोडिँदा मलाई खुसी पनि लाग्छ, किनभने मेरो एम कम्प्लिट हुँदैछ। अनि फ्युचरमा गएर पर्न मुभी बनाउँछु, त्यसमा केही दिक्कतै छैन अहिलेदेखि पर्न स्टार भन्दा। अहिले म सिङ्गल नै छु, रिलेसनसिप भन्दाखेरि 3 टाइम्स लभ गरेको थिएँ पहिला, अहिले अगाडि लभ गर्न चाहँदैन। बोयफ्रेन्ड्सहरू छैन अहिले पनि, तर बोयफ्रेन्ड छ, लभ भएको छैन। म बोयफ्रेन्ड र लभलाई डिफ्रेन्ट कुरामा लिन्छु। लभ एउटा फिलिङ हो, जो कसै हेरेर फिल हुन्छ त्यो नै लभ मान्छु। तर मैले जतिचोटि पनि लभ गरेँ मैले ब्रेकअप नै पाएँ, त्यसैले अगाडि लभ गर्दिनँ। म कोही पनि केटाले भन्दैन कि मसँग पर्न मुभी बनाऊ भनेर, त्यसको जे एम छ त्यो आफ्नो एम कम्प्लिट गरोस्, but you should support me. अनि त्यही नै हो सबभन्दा ठुलो कुरा सपोर्ट, किनभने नेपालमा पर्न स्टार भन्ने बित्तिकै नै नराम्रो सोच्छन् अनि सपोर्ट गर्दैन, सपोर्टिभ हुनु पर्यो। नेपालमा रेभोल्युसन आउन धेरै नै मुस्किल छ सायद, अगर रेभोल्युसनमा लागेपछि एम नै छुट्न सक्छ, त्यस्तो पनि छ। पहिला म आफ्नो एम कम्प्लिट गर्छु अनि रेभोल्युसनको बारेमा सोचौँ। होइन, म सनी लियोनीले जब पर्न मुभी छोडेर एक्ट्रेसतिर गयो अनि बिचमा एउटा इन्टरभ्यूमा भन्यो कि मैले पर्न मुभी खेलेँ, मैले त्यस्तो नगर्दा पनि हुन्थ्यो भने, त्यो मलाई सबैभन्दा नराम्रो लाग्यो सनी लियोनको। किनभने मान्छेले जे काम गरिसक्छ त्यसपछि त्यो कामको पछुतो मान्नु हुँदैन, या फेरि त्यो काम गर्नु नै हुँदैन फ्युचरमा त्यो कामको पछुतो लागेपछि। त्यसैले म आफ्नो जो काम गर्छु त्यो कामको लागि कहिले पनि पछुतो लाग्ने छैन। फरेन जान्छु अनि पर्न हिरोसँग नै खेल्छु, अब थाहा भएन कि पर्न हिरो। फर्स्टमा मैले पोर्नोग्राफी मात्रै गर्ने सोचेको थिएँ, पर्न मुभी नबनाउने। त्यसपछि हस्बेन्डसँग पर्न मुभी बनाउने सोचेको थिएँ, तर अब पर्न हिरोसँग नै पर्न मुभी बनाउँछु, त्यस्तो हुने छैन। अहिले फिलहाल अफर आएको छैन, एक दुई अफर बिचमा थियो, त्यतिखेर मेरो स्टडिज थियो, अहिले त अफर आएको छैन। अब आउने या साल आइसक्यो, अब एडमिसन लिन्छु 10 क्लास टिकट भएको थिएँ, अब आफ्नो स्कुल जोइन गर्छु।
ओके।
फ्युचर प्लान भन्दा पनि 3 इयर्स नेपालमा छु, अनि 3 इयर्स जबसम्म नेपालमा छु मुभी, सर्ट मुभिज, म्युजिक भिडियोजहरू गरिरहेको छु, त्यसपछि फरेन जाने। मेरो फ्यान्स त छन्, तर त्यति धेरै फ्यान्सहरू पनि छैनन्, किनभने जिलियस मानेर एनिमिजहरू धेरै छन्, तिनीहरूलाई लाग्छ कि म नेपालमा विकृति टाइपको लाग्दैछु। I don't know they will miss me or not. Porn मुभीको लागि एउटा अफर आएको थियो बिचमा फरेनबाट, तर फिलहाल मेरो स्टडी थियो त्यतिखेर मैले एक्सेप्ट गरिनँ। अहिलेसम्म धेरै डाइरेक्टरले त्यस्तो भनेको छैन, तर बिचमा 4वटा डाइरेक्टर्सको मैले नाम लिएको थिएँ, 3 डाइरेक्टरले नै फर्स्ट हुन् जस्तो त्यस्तो कुरा गरेको। ट्विटर बिचमा थियो, ब्लक भइसक्यो, ट्विटर छैन, फेसबुक पनि थिएन बिचमा, तर फिलहाल अहिले फेसबुक खोलेको छु। राम्रो कमेन्ट्स अनि राम्रो चर्चा हेर्दा खुसी नै लाग्छ, अनि ब्याड कमेन्ट्सलाई म नराम्रो भन्न चाहदिनँ, तर यति भन्न चाहन्छु कि मलाई मन पराउनु हुँदैन भने मेरो भिडियोज, मेरो फोटोज नहेर्दा नै हुन्छ भन्न चाहन्छु। यस्तो सोच्छु कि कसैले कसैको एम कम्प्लिट गर्दाखेरि अरू मान्छेहरू धेरै इन्टरफेयर गर्दो रहेछ, अनि मलाई त्यो कमेन्ट्स एकदम दुःखी फिल त हुँदैन, झन् आँट आउँछ कि मेरो यति एनिमिज छन् अनि मैले सफल भएर देखाउँछु। एउटा कमेन्ट छ त्यो म कहिले बिर्सिन सक्दिनँ, and that is Archana, you are doing good job and bring revolution in Nepal. त्यो कमेन्ट्स मेरो दिमागमा नै छापिएको छ, त्यो कमेन्ट्स मलाई धेरै नै मन परेको थियो।